नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम नेपाल एफएम नेटवर्क मार्फत पनि अहिले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा अहिले निकै चर्चामा रहेको संघीय निजामती सेवा विधेयक, विधेयकभित्रका प्रावधान र कर्मचारी निजामती सेवाबाट उठिरहेका प्रश्नका विषयमा आज केन्द्रित रहेर छलफल गर्दैछौँ। संघीय निजामती सेवा विधेयक अहिले संसदको राज्य व्यवस्था र सुशासन समितिमा पुगेको छ र केही दिनपछि त्यसमा दफावार छलफल हुँदैछ। करिब 1600 1583 त्यसमा संशोधन परेका छन्। यो भित्र कर्मचारीको ट्रेड युनियन अधिकार र कर्मचारीसँग जोडिएका विभिन्न विषयहरूलाई अलि पेचिलो गरी छलफलको मुद्दा बनाइएको छ। नागरिक सेवासँग पनि जोडिएको छ। आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्न नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष लेखनाथ कोइराला हुनुहुन्छ। यहाँलाई स्वागत छ।
ल धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँहरूले वर्षौँदेखि माग गरिरहेको, फेरि नजिक पारित नजिक पुगेर फेरि फर्किने, फेरि सुरु हुने, निकै पेचिलो बनेको अहिले विधेयक आउँदैछ।
हो हो,
यो विधेयक छिटोभन्दा छिटो पारित भइदिए हुन्थ्यो भन्ने तपाईँहरू भनिरहनु भएको छ। विधेयकका विषय जेसुकै हुन्, पारित भइदिए हुन्थ्यो भन्ने मात्रै चाहना छ कि विधेयकका विषयहरूमा बढी तपाईँहरूको ध्यान छ?
होइन, यसलाई यसो भन्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। यो ढिला हुने त भइसक्यो, 8 वर्ष भयो, हामी लगातार लागेका छौँ। मैले मिडियामा आउँदाखेरि भन्ने गरेको छु, छिटो पनि ल्याउनु छ, कर्मचारी मैत्री पनि ल्याउनु छ, ट्रेड युनियन मैत्री पनि ल्याउनु छ, जनमैत्री पनि ल्याउनु छ यो कानुन। यसकारण हामीले 8 वर्ष मेहनत गर्दाखेरि अब कति कुरा सरकारलाई बुझाउन सक्यौँ वा सकेनौँ, तर त्यो 8 वर्ष हामीले मेहनत गर्दाखेरि यो सबै ट्रेड युनियनको साझा सुझाव एउटा किताब बनेको छ।
8 वर्षभरि दिएका सुझावहरू हुन्थे पटक पटक।
यो सुझाव र महत्त्वपूर्ण सुझाव यसैमा छन् र यसका आधारमा कानुन बन्यो, यो ऐन आयो। धेरै कुरा समेटिए भने यो कानुन सङ्घीय निजामती सेवा यो विधेयकलाई ऐनमा पुर्याउँदाखेरि अत्यन्तै उत्कृष्ट ऐन बन्छ। यो ऐन भनेको
यो तपाईँहरूले यत्रो किताब ढड्डा बनाएको सुझावहरू त्यो विधेयकमा अहिले परिसके कि बाँकी छन्?
यसैको परिणाम, हामीले गरेको यो मेहनतको परिणाम धेरै कुराहरू समेटिएका छन्। मैले एक शब्दमा भन्नुपर्दाखेरि के भन्न सक्छु भने अहिले जुन पेश भएको विधेयक छ, सुरु सुरुमा यसका चाहिँ ड्राफ्टहरू हेर्दाखेरि हेरि नसक्नुका थिए, पढ्नै नसक्ने खालका थिए। अहिले धेरै कुरा मिलाएर समेटेर आएको छ। फेरि पनि यसो भनिरहँदाखेरि पूर्ण रूपमा यो विधेयकप्रति हाम्रो समर्थन रह्यो यस्तो पनि होइन। नेपाल निजामती कर्मचारी सङ्गठनको एकदम निष्कर्ष यही छ। अब यसमा अझै 80वटा कुराहरू संशोधन र फेरबदल गर्नुपर्छ, अनि मात्रै यो पूर्ण विधेयक बन्छ, राम्रो विधेयक बन्छ। मूल विधेयक, मूल कानुन हो यो निजामती सेवा, सङ्घीय निजामती सेवा ऐन भनेको यो मूल कानुन हो, हाम्रो लागि त संविधानै हो। यसका आधारमा शिक्षातिरका, वित्तीयतिरका, ब्याङ्किङतिरका सारा सबै बन्छन्, ऐनहरू बन्छन्। प्रदेशका ऐनहरू यसैका आधारमा चाहिँ बाजिएका दफाहरू सब खारेज हुन्छन्। यसका आधारमा ती ऐनहरू परिमार्जन हुन्छन्, संशोधन हुन्छन्। भनेपछि त यो माउ कानुन राम्रो बनाउनुपर्छ भन्ने हो।
देश चलाउने होइन यो।
अब 79 80वटा बुँदाहरू, दफा उपदफाहरू सानादेखि ठुलासम्म महत्त्वपूर्ण तिनले अर्थ राख्छन्। त्यो परिवर्तनको गुन्जाइस गर्नुपर्छ।
यो चाहिँ तपाईँहरूले अहिले तपाईँले भनेको यो अझै 100% हुनका निम्ति थुप्रै कुरा संशोधन गर्नुपर्नेछ भन्दा निजामती सेवालाई ऐनामा राखेर जस्तो देखियो त्यस्तै देखियो भने ठिक, नभए अलिअलि मिलेन बेठिक भन्ने हो कि
होइन, आधारभूत कुरा मिल्याउनुपर्छ, आधारभूत कुरा मिलेको हुनुपर्छ। म तपाईँलाई एक दुईवटा कुरा
त्यो चाहिँ नागरिक सेवा केन्द्रित तपाईँहरूले
त्यो पनि छ। हाम्रा सुझाव कस्ता, सरकारले ल्याउनु पर्ने कुरा, नागरिकका लागि सरकारले प्रस्ताव गर्नुपर्ने कुरा, ऐनमा प्रस्ताव गर्नु पर्ने कुरा हामी ट्रेड युनियनहरूले गर्दैछौँ, प्रस्ताव गरेका छौँ। क्षतिपूर्ति सहितको नागरिक सेवा भनेको मैले काममा सेवाग्राहीलाई ढिला गरेँ, त्यस बापत उहाँले चाहिँ नोक्सानी बेहोर्नु पर्यो, आज रात सदरमुकाममा बस्नु पर्यो वा चाहिँ आज होटलमा बस्नु पर्यो वा यहाँ चाहिँ अरू थप खर्च भयो भने कि मेरो कार्यालयले बेहोर्नुपर्छ कि मैले बेहोर्नुपर्छ। यस्ता कुरा प्रस्ताव गर्ने हामी ट्रेड युनियन। कहिलेकाहीँ तपाईँले सुन्नुभयो होला मिडियाकर्मी साथीहरूले, यी ट्रेड युनियनका साथीहरू चाहिँ त्यति राजनीति बढी गर्छन् भन्दा पनि त्यति अब चाहिँ चासो राख्दैनन् कि जनता काममा भनेर।
राजनीति बढी गर्छन् भन्ने।
हामीले नराखे भए कसले राखेको छ त अहिले?
चासो राखेकै हामीले छ। यस कारण के छ भने यो ऐन यस्तो आउनुपर्छ। अहिले हामी तीनटा सरकारमा छौँ कर्मचारी, स्थानीय तह, प्रदेश र सङ्घमा छौँ। 1,38,000 करिब हामी 1,40,000 कर्मचारी छौँ। यो सबै कर्मचारीले गौरव गर्ने खालको यो ऐन हुनुपर्छ। यो ऐन सङ्घीय ऐन भए पनि यसले स्थानीय र प्रदेश ऐनलाई गाइड गर्नुपर्छ, निर्देशित गर्नुपर्छ, होइन, यसले गर्नुपर्छ हो।
गर्छ नि, सङ्घीयता पछाडिको पहिलो होइन हो।
अब त्यस्तो गर्नको लागि के छ भने स्थानीय तहका कर्मचारी अलि फरक खालका हुन्, उता प्रदेशका अर्कै खालका हुन्, सङ्घका मात्रै नि के के नहुन् भनेर यस्तो यो ऐन आउनु हुँदैन। सबैलाई समान भावनाले हेर्ने खालको त्यो दृष्टिबाट यो ऐन आयो भने सबभन्दा राम्रो यही हुन्छ। अहिले
कोइराला सर, यसको तपाईँहरूले अघि तपाईँले भन्नुभयो भने थुप्रै कुरा हाम्रा माग पनि समेटिएका छन्, यो राम्रो छ, हिजोका बनेका ऐनहरू मध्ये उत्कृष्ट छ।
छन्
के कुरा चाहिँ यसमा राम्रो छ, के कुरा चाहिँ अझै समावेश गर्नुपर्छ छोटोमा भन्नुहोस् त।
एकदम। ल मैले अब समय कम छ, मैले तपाईँलाई भन्छु, हामीले यति करायौँ, हामीले यति अब चाहिँ नेताहरू कहाँ, अब प्रधानमन्त्री जो भन्नुहुन्छ प्रधानमन्त्री कहाँ हामी पुगिहाल्छौँ। ल प्रधानमन्त्रीज्यू यो छिटो गरौँ र यी सुझावहरू राखेर लिएर आउँ। तपाईँलाई चाहिँ उच्च प्रशासक र केही राजनीतिक नेतृत्वहरूले अलिक फरक ढङ्गले पनि तपाईँलाई सुझाव गरे आउनसक्छ, तर त्यो कुरा होइन, त्यसो गर्नुहुन्न। उहाँहरूले अलिक गलत किसिमले तपाईँलाई सुझाव दिएको छ। हामीले दिएका सुझाव सबै ट्रेड युनियनले एक ठाउँमा बसेर साझा सुझाव बनाएको छौँ। त्यो साझा सुझाव तपाईँले चाहिँ यहाँ ल्याइदिनु भयो, यहाँ राखिदिनु भयो भने योभन्दा राम्रो अरू केही हुन्न भनेर प्रधानमन्त्रीलाई भन्छौँ, सम्माननीय सभामुखलाई भन्छौँ, मन्त्री बन्नुहुन्छ सङ्घीय मन्त्रालयको त्यो यही मन्त्रालयमा उत्पन्न हुन्छ, यो उत्पत्ति भएको हो यो विधेयक, उहाँ कहाँ भन्छौँ, मुख्य सचिव कहाँ पटक पटक गएका छौँ, बारम्बार दर्जनौँ पटक हामीले छलफल गरेका छौँ मुख्य सचिवसँग, होइन।
ट्रेड
अब यो भन्दाखेरि के छ भने
त्यो सुझाव दिनुपर्ने विषय हो र सरकारले आफै थाहा पाउँदैन निजामती सेवामा कस्तो हुनुपर्छ भन्ने कुरा?
होइन, थाहा त पाउनु यसो यसो यो सबभन्दा बढी थाहा हामीलाई हुँदो रहेछ, किनभने देशभरिका कर्मचारीहरूसँग हामी कनेक्सनमा छौँ, हामी जोडिएका छौँ। एक एक कर्मचारीको भावना विचार, एक एक कर्मचारीको इस्युहरू, पिर मर्का गुनासोहरू, राम्रा पक्षहरू नराम्रा पक्षहरू हामीलाई बढी जानकारी हुन्छ। त्यो लेख्ने मान्छेहरूलाई त्यो सबै कुरा नहुन पनि सक्छ। यस कारण हामीले दिँदाखेरि यो नराम्रो हुन्न, राम्रै हुन्छ भनेर हामीले
होइन, सरकारको संरचनाहरू छ नि त, मुख्यमन्त्रीको कार्यालय छ, प्रशासन सुधार आयोग छ, त्यति धेरै प्रतिवेदनहरू बनेको छन्, तपाईँहरूले नै भनिरहनु पर्छ र भन्न खोजेको
होइन छ यो त के छ ए बाबा, यो ऐन सुन्नु न, यो ऐन कर्मचारीका लागि बन्ने होइन त, देश सञ्चालन गर्ने मुख्य कानुन यही हो।
हो। यही हो।
कर्मचारीका लागि बनाउने कानुन अब चाहिँ राम्रा पक्षहरू राखेर समेटेर बनाइदिए भइहाल्थ्यो नि, खोइ बनाएको हामी किन कराउनु पर्यो भन्नुहोस् न? ट्रेड युनियनहरू किन कराउनु पर्यो? नेपाल निजामती कर्मचारी सङ्गठनले अरू ट्रेड युनियनको पनि अगुवाई गरेर किन यो काम गर्नु पर्यो भन्दाखेरि त अलि त्यहाँ यो कानुन बनाउन बस्नेहरू, लेख्नेहरू, ड्राफ्ट गर्नेहरूको मानसिकता के भयो भने ए ती कर्मचारीहरू अलि तल्लो वर्गका कर्मचारीहरू अलि नोकर हुन्, हामी यो बनाउने खालका, यो कलम यहाँ कलमले लेख्न पाउने खालका मान्छे चाहिँ अलि मालिक हुने हिसाबले यो बनाउन भन्ने पनि सोच आउँदो रहेछ उहाँहरूलाई। मैले पटक पटक त्यो सोच नत्यागेसम्म यो ऐन राम्रो आउँदैन र तपाईँहरूले ड्राफ्ट गर्नु।
ल यसमा ट्रेड युनियनको अधिकारको छलफल गरौँला, तपाईँले राम्रो र नराम्रो पक्ष छोटोमा भन्नुहोस् त।
ल मैले ल एकदम राम्रा पक्षहरू, एकदम राम्रा पक्ष, यो हाम्रा सुझावका परिणाम, हाम्रो सुझावको परिणाम आएका राम्रा पक्षहरू म तपाईँलाई भन्छु। सरुवा, निजामती क्षेत्रको सरुवा सबभन्दा विवाद र यसैले धेरै मान्छेलाई बदनाम गराउने, यो क्षेत्रलाई बदनाम गराउने सरुवा अब यस्तो नहोस्।
बदनियत पनि छ। एक महिनामा एउटा मान्छे 5 पटक सरुवा भएको पनि उदाहरण छ
आजसम्म जे भयो हामीले त्रुटि कमजोरी गरेका छौँ, हामीले रियलाइज गर्नुपर्छ। कसैले अरूले गरेका छ उहाँले पनि अबको कर्मचारीको सरुवा, कुनै पनि कर्मचारीको स्थानीय तहदेखि सङ्घसम्मको कर्मचारीको सरुवा स्वचालित, चक्रिय र पूर्व अनुमान योग्य अर्थात् वैज्ञानिक। के हो भने एउटा विधि र मापदण्ड पुरा गरेपछि, शर्त पुरा गरेपछि आफैले सरुवाको चिठी बोकेर जान पाउने कुरा अबको यो ऐनमा आउनुपर्छ भने यो राखिदिएको छ अहिले।
यसमा छ।
एकदम राम्रो, यसले निजामती क्षेत्रको 50% सफाइ गर्छ।
ओके, एउटा
एकदम ठुलो खुसीको कुरा छ। अहिलेको यो सरुवाको व्यवस्थामा त्यो कुरा लेखिएको छ। अब नियमावली बनाउँदा हामीले त्यसलाई व्याख्या गरौँ। अब सबै कर्मचारीलाई तहगत व्यवस्थामा लैजाउँ। सङ्घका कर्मचारी श्रेणीगत, पालिका र प्रदेशका चाहिँ यो तहगतमा होइन, सबैलाई तहगत। हामीले यसो भनिरहँदाखेरि होइन होइन यो कसरी मिल्छ भनेर भन्दै थिए प्रशासकहरू अथवा राजनीतिक नेतृत्वहरू। अहिले ठ्याक्क त्यही कुरा आएछ। एउटा श्रेणीभित्रको तह अहिले आएको छ, कम्तीमा तहगतको प्रारम्भ भयो भन्छु
स्थानीय तह निजामती हुन् कि होइनन् भन्ने जुन अन्यलता थियो त्यो छैन, हट्छ यसले,
म। होइन, अब यसलाई हटाउनुपर्छ भन्ने यो तहगतमा लैजाउँ सकियो।
त्यसमा छ होइन त। ओके,
अब कर्मचारीहरू रिटायर हुनुभन्दा एक महिना अगाडि जसको एउटै पदमा 15 वर्ष काम गरेको थियो, एक त माथि प्रमोसन भएर पेन्सन पट्टा बनाइदिन्थ्यो सरकारले, होइन, हामीले बनाउँथ्यौँ।
हो,
अहिले हामीले के भनौँ, 10 वर्ष 10 वर्ष भन्यौँ, अहिले त्यो 15 वर्षको सट्टा 10 वर्ष भनेर आएको छ।
10 वर्ष, 10 वर्ष आयो।
यसैमा छ राम्रो। कर्मचारीले लोन सुविधा पाउने कुरा, सस्तो ब्याजदरमा आवासको, जग्गाको र सवारी साधन खरिद गर्न लोन पाउने कुरा पनि हामीले सक्ने मान्छेले उपयोग गर्छ, यो राखौँ भने यो पनि आएको छ, एकदम राम्रो पक्ष छ। कर्मचारीका चाहिँ अब स्थानीय तह र प्रदेशमा गएका साथीहरूको कहाँबाट यो चाहिँ पेन्सन, उपदान, सञ्चित बिदा कहाँबाट यो कसले बेहोर्छ, स्थानीयले बेहोरेन भने हाम्रो के हुन्छ भन्ने जुन समायोजन भएर जानुभएको साथीहरूको ठुलो चिन्ता थियो। हामीले धेरै यसमा दौडधुप गऱ्यौँ, कन्भिन्स गऱ्यौँ। अहिले सङ्घीय सरकारले सबै यो बेहोर्छ भनेर लेखिदिएको छ, कुरा क्लियर।
अब सङ्घीय सरकारले बेहोर्ने भयो, बेहोर्ने भयो।
कतै काम गर्दाखेरि सामान्य त्रुटि भए आधारमा, सामान्य पत्रचार गरे आधारमा अब चाहिँ निर्णयकर्ता उम्किने अनि त्यहाँबाट सामान्य पत्राचारमा सहभागी भएको एउटा चाहिँ मिटिङ बैठकमा उपस्थित भएको एकजना कर्मचारी चाहिँ कर्मचारीलाई मुद्दा चाहिँ बोकाउने र लगाउने यो प्रथा
त्यस्ता थुप्रै उदाहरण छन्।
यसमा निर्णयकर्ताभन्दा बाहेक अरूलाई मुद्दा चलाउन पाइँदैन, यो कानुनमा लेखौँ भने यो सर्लक्क कानुनमा लेखेर आएको छ। यो पनि कर्मचारीको मनोबल उच्च गर्ने विषय छ। अब कर्मचारीको चाहिँ स्थानीय तहको, प्रदेशको माथिल्लो तहको पदमा कर्मचारीले प्रतिस्पर्धा गर्यो, नाउँ निकालेर चाहिँ ऊ सिफारिस भयो, नियुक्ति भयो भने अब त्यो साबिकको चाहिँ नोकरी अब त्यो जोडिने नजोडिने कुरा केही थिएन, यो चाहिँ अन्यल थियो।
अब जोडिने भयो, जोडिने भयो।
अब जोडिने कुरा आयो, यो एकदम हो, यो जोडेर आउने कुरा भयो, यो पनि एकदम राम्रो।
60 वर्ष अवकाश हुँदा त्यो जोडेर जाने भयो,
अब स्थानीय तह, प्रदेश र सङ्घका सबै साथीहरूले अन्तर तह प्रतिस्पर्धा गर्न पाउने व्यवस्था आयो, यसले सबैलाई चाहिँ खुल्ला गरेको छ, यो पनि राम्रो पक्ष छ। अब यति मात्रै होइन, अरू अस्थायी ज्यालादारी र करारमा काम गर्ने साथीहरूलाई हामीले एकपटकलाई उमेर हद नलाग्ने गरी स्थायी गरौँ। अब त्यो अहिले त्यो सम्भव छैन भने सामाजिक सुरक्षामा भने पनि अहिले जोडिराखौँ र हाम्रो यो माग र मुद्दा रहिरहन्छ भन्यौँ। अहिले सामाजिक सुरक्षामा करारका साथीहरूलाई अनिवार्य जोडिने कुरा पनि आएकै छ, यो पनि एकदम राम्रो।
जोड्ने भयो,
कर्मचारीको उमेर हद अब 60 वर्ष भनौँ, 58लाई 2 वर्ष थपौँ, यो थप्दाखेरि चाहिँ एकमुष्ट एकैपटक कानुन आएको मितिदेखि लागू हुनुपर्छ भन्यौँ। अहिले यसको विषयमा अलिक किस्ता किस्ता गरेर चाहिँ उमेर हद थप्ने कि भन्ने कुरा छ। अब यसो नगरौँ, एकैपल्ट थपौँ भनेका छौँ। हामीले भनेकै कुरा सरकारले यहाँ चाहिँ ल्याएको छ। पर्यटन विधा र विवाह विधा, एउटा कर्मचारी बिहा गरेको छैन भने बिहा गर्ने विधा पनि चाहिन्छ भन्दाखेरि आज यो विवाह विधा पनि आएको छ। होला 7 दिन 15 दिन होला, हामीले 15 दिनको माग गर्छौँ, 15 दिन विवाह विधा,
घुमफिर गर्ने विधा पनि आयो सँगै।
घुमफिर गर्ने चाहिँ पर्यटन विधा, यो दुईटा विधा थप भएको कुरा छ। सङ्घीय कर्मचारीलाई पुनः समायोजनमा जान चाहन्छौ भने जाऊ है भनेको छ। हामीले यो सबैलाई एकपटक अवसर देऊ भनेका छौँ।
एकपटकलाई है,
हाजिर नगराइएका जो एकदम बरन्डामा बसेका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एकपटक फेरि पनि तिमी कहाँ जान्छौ समायोजनमा जाऊ भनेर यो आएकै छ। एकदम राम्रो। 10 वर्ष एउटै पदमा काम गरेका कम्प्युटर अपरेटर साथीहरूलाई स्वत एक त माथिल्लो पदमा श्रेणीमा लैजाने भन्ने कुरा छ, एकदम राम्रो। ट्रेड युनियन अधिकार पनि धेरै कुरा समेटेर आएको छ। बन्द हडतालसम्मको ट्रेड युनियन अधिकार अहिले हामीले उपभोग गरेको निजामती सेवा ऐनमा छ, यो व्यवस्था कानुनमा, त्यसैलाई कपी पेस्ट गरेर भनेका छौँ। धेरै बाटो भएर धेरै चाहिँ ट्रेड युनियन अधिकारका बारेमा धेरै छलफल गर्नु पर्दैन कसैले। यो चाहिँ ट्रेड युनियन अधिकार अहिले हामीले जे उपभोग गरेका छौँ त्यही उपभोग गर्ने व्यवस्था गर भनेका छौँ। हामीले धेरै कुरा गरेका छैनौँ। सङ्घदेखि स्थानीय तहसम्म ट्रेड युनियन अधिकार, माथिदेखि तलसम्म अन्तर सम्बन्ध र समन्वय भएको ट्रेड युनियन अधिकार, शाखा अधिकृतसम्मको ट्रेड युनियन अधिकार, 8औं तहका कर्मचारीसम्मको ट्रेड युनियन अधिकार सक्यो।
त्यसमा चाहिँ अलिक बढी छलफल भइरहेछ, पछि आउँला यसमा।
ठिक छ, यो विषय यो ठिकै आछ अहिले भन्ने हामीलाई लाग्छ।
हुन्छ,
कुनै कर्मचारी सेवामा छँदै मृत्यु भयो भने एकमुष्ट आर्थिक सहायता दिने कुरा 40 महिनाको तलब देऊ भनेको छौँ, एकमुष्ट दिने कुरा आएकै छ, यो राम्रै आएको छ भन्ने लाग्छ। यसको सबभन्दा राम्रो पक्ष के छ भने यो सेवा सञ्चालनका आधारभूत सिद्धान्तहरू यसमा छन्। स्थानीय तहको कानुन बनाउँदाखेरि वा चाहिँ प्रदेशको कानुन बनाउँदाखेरि के के कुरालाई टेकेर बनाउने, यो चाहिँ निश्चित यी आधारभूत कुराहरूलाई चाहिँ टेकन भन्ने खालको एउटा चाहिँ आधारभूत सिद्धान्तहरू पनि आछन्, यो पनि राम्रो कुरा छ।
9वटा समूहहरू छ होइन अहिले।
यी राम्रा पक्ष भए। मैले तपाईँलाई अहिले मोटामोटी 18-20 वटा यो राम्रा पक्षहरू भने यो एकदम ठिक छ। यसको लागि हामीले यो विधेयकको स्वागत पनि गरेका छौँ। यो राम्रा पक्षको लागि नपुगेका विषय त धेरै छन्, म फेरि यति नै मात्रै भन्छु।
अब अझै नपुगेका विषय के हुन्छ?
यति नै मात्रै के भन्छु भने यो संशोधन नगरी हुन्न। संशोधन गर्यो भने यो उत्कृष्ट कानुन बन्छ। मैले अघि पनि भने।
संशोधन त अब होला नि, 1583वटा संशोधन दर्ता भएकै छन्।
अब यी मसँग यो किताब पनि छ, को माननीयले के लेख्नुभयो, को के लेख्नुभयो भन्ने यो किताब छ। हेर्नु, हिसाब किताब राम्रै छ।
हिसाब किताब गरेर राख्नु भएको तपाईँ।
यहाँ नेताहरू मान्यज्यूहरू हामी कहाँ आउनुहुन्छ, छलफल गर्नुहुन्छ, बस्नुहुन्छ, हामी पनि बोलाउँछौँ, सम्मान गर्छौँ, चिया खुवाएर पठाउँछौँ होइन। उहाँहरूसँग हामीले चाहिँ केही कुराहरू जिज्ञासा पनि राख्छौँ। उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले भनेको भन्दा बाहेक हामीले अरू कुरा कहाँ गरेका छौँ, भनेका छैनौँ नि, बोलेका छैनौँ, एकदम तपाईँहरूले भनेको कुरा। तर कसको मनमा के के छ र लिखितम कसले के के गर्नुभएको छ भन्ने कुरा यहाँ छ। ट्रेड युनियन अधिकार खारेज गर्नुपर्छ भन्ने लेख्ने पनि यी हुनुहुन्छ, एउटा ट्रेड युनियन भए हुन्छ भनेर लेख्ने पनि यी हुनुहुन्छ। अनि यो त अब यो पढेर उहाँहरूसँग अलिक छलफलमा बस्नुपर्ने पनि छ, अनुरोध गर्नुपर्ने पनि छ। कतिपय बुझेर कतिपय नबुझेर पनि गरिदिनु भएको जस्तो लाग्छ। अब बोल्दाखेरि खारेज गर्नुपर्छ भनेर संसदमा बोले हामीले सुनेका छौँ, यो लेख्दाखेरि चाहिँ यहाँ फेरि के छ भने होइन यो ट्रेड युनियन अधिकार व्यवस्थित गरौँ, चाहिन्छ त चाहिन्छ, यो नभइकन हुँदैन।
चाहिन्छ भनेको
प्रजातान्त्रिक यो चाहिँ व्यवस्थामा यस्तो ट्रेड युनियन खारेज गर्ने कुरा, यसलाई सङ्कुचन गर्ने कुरा त कहाँ हुन्छ र भनेर यहाँ संशोधन प्रस्ताव हालिदिनु भएको छ। ती मान्यज्यूहरूप्रति म
हामी यसैमा आयौँ, अलिकति यसैमा छलफल गरौँ न त। ट्रेड युनियन अधिकार, तपाईँहरूले ट्रेड युनियन कस्तो खोजेको खास?
हजुर होइन, हामीले अर्थ धेरै
अहिले तपाईँको नेतृत्वको सङ्गठन एउटा भए हुन्छ भन्ने हो कि अथवा दलै पछिका सङ्गठनहरू चाहिँ सबै चाहिन्छ भन्ने
होइन, मैले एउटा कुरा बुझेको छैन। आज म तपाईँलाई पनि एउटा कुरा सोध्ने भएँ कि यो मेरो सङ्गठन कुन दलको?
हुन्छ?
मेरो सङ्गठन नेपाल निजामती कर्मचारी सङ्गठन कुन दलको? होइन यति होइन, विधान हेरिदिनु पर्यो।
त्यो त सामूहिक भनेको छ नि त,
हाम्रा विनियम छन्, दस्तावेज, काहीँ पार्टीको कुरा कुनै राजनीतिक दल कोही छाताभित्र हामी छौँ भन्ने हाम्रो विधानमा कतै देख्नु भएको छ एउटा? होइन त्यस्तो भएको छ भने मलाई भनिदिनु होला, म त्यसलाई सच्याउन तयार छु। होइन भने दलै पछिका भने त यो अरूको बारेमा म धेरै कुरा भन्नु होइन।
त्यो त व्यवहारले भन्ने हो नि सर।
व्यवहार त यस्तो हो, तपाईँ पनि एउटा नागरिक हो, म पनि एउटा नागरिक हो। तपाईँले पनि त्यो पाएको बेला एक भोट यसो हाल्नुहुन्छ, मैले पनि एक भोट हाल्छु। एक भोट हाल्दाखेरि मैले सुन्नुहोस् न, एक भोट हाल्नु पाउँदाखेरि मैले होइन, अनि के त होइन, सबै कुरा त त्यही निष्कर्ष भने त त्यही एक भोट होला नि त।
त्यति हो त, त्यति मात्रै हो त ती बाँकी सङ्गठनहरू तपाईँ
त्यही एक भोट हाल्ने कुरा म एमालेलाई हाल्छु होला वा तपाईँ अर्को कसैलाई हाल्नु होला, यति नै हो। अनि यसैको भरमा कुनै राजनीतिक पार्टीको सङ्गठन भनेर भन्न त भएन। ल यो कुरालाई होइन यो अरू अरू कुरा छोड्दिनँ।
त्यसैको भरमा मात्रै हो त। तपाईँलाई पनि थाहा छ नि, तपाईँले ढाँटेर बोल्दै हुन्छ।
ल काहीँ केही लेखाएको छ भने मलाई भनिदिनु, म त्यसको चाहिँ सबै जवाफ दिन तयार छु। होइन भने दलै बिचेका राजनीतिक पार्टी बिचेका यो ट्रेड युनियन भन्ने कुरा तपाईँ मिडियाकर्मीहरूले अलिअलि भन्नुहुन्छ, यसलाई सच्याउनुपर्छ भन्ने मेरो अनुरोध छ।
सङ्गठन, युनियन अनि दलसँगका नेताहरू त्यसको अतिथि हुने, त्यही खालको अधिवेशनहरू गर्ने, त्यो त छ नि। यहाँ मैले लेखेरै ल्याएको छु नि, तपाईँहरूले कतिपटक कस्तो अधिवेशन गर्नुभयो, को नेता कुन सङ्गठन युनियनकोमा जानुभयो। अनि कर्मचारीभित्र तपाईँहरूले भनेको सबै सङ्गठन त्यो युनियनहरू कायम हुनु पर्यो, त्यसैको आधारमा अहिले तपाईँहरू जे संरचना गरिरहनु भएको छ जस्ता जस्तै कायम हुनु पर्यो भन्ने हो।
होइन यस्तो हो, अहिले के छ भने हाम्रो कुरा एकदम स्पष्ट छ। राष्ट्रिय स्तरका ट्रेड युनियन हुन्छन्, राष्ट्रिय स्तरका ट्रेड युनियनको प्रतिस्पर्धाबाट आधिकारिक ट्रेड युनियन हुन्छ। अहिलेको निजामती सेवा ऐनमा यही छ होइन, यही कुरा गरिदिनुहोस् भनेका छौँ। राष्ट्रिय स्तरको ट्रेड युनियन के हुन्छ भने आधिकारिक ट्रेड युनियनको निर्वाचनमा 10% थ्रेसहोल्ड भनेर हामीले त्यो ऐनले तोकेको छ। त्यो 10% थ्रेसहोल्ड ल्याएकालाई राष्ट्रिय स्तरका ट्रेड युनियन, अहिले त्यो वास्तवमा 3टा छन्। यहाँ त गज्याङ गुजुङ के के अब चाहिँ दर्ता गर्छन्, के गर्छन्, आउँछन्, बेग्लै कुरा भयो होइन। राष्ट्रिय स्तरका ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनको व्यवस्था यो ऐनमा गरौँ, अहिले पनि त्यही छ भनेको छौँ। यो अनौठो कुरै छैन। अब यहाँ चाहिँ के छ भने बुझाइमा अलि फरक, आधिकारिक भए मात्रै भइहाल्छ नि भन्ने कुरा हो। राजनीतिक पार्टीहरूको पनि त राजनीतिक पार्टी छन्, तिनको प्रतिस्पर्धाबाट चाहिँ प्रतिनिधि सभा प्रदेश सभाको चुनाव होला, स्थानीय तहका मेयर अध्यक्षहरू होलान्, अनि त्यहाँबाट चुनाव भइसकेपछि के काम छैन, त्यो राजनीतिक दलहरू खारेज हुन्छन् र हुँदैनन् नि। यो व्यवस्थामा त्यो
सङ्गठनको नेता बनाउन पनि तपाईँहरूका लागि राजनीतिक दलका नेताहरू किन दौडधुप गर्छन् त? किन तपाईँहरू नेताहरूको घरमा जानुहुन्छ, म नेता हुनु पर्यो सङ्गठनको भनेर?
होइन। यस्तो कामकै आधारमा नेता मलाई मेरो मात्रै हेरिदिनुहोस् एकचोटि। म यो संस्था स्थापना 47 वैशाख 7 मा भयो, त्यो 7 गते म सदस्य भएको मान्छे हो। आज 36 वर्ष हो। 36 वर्ष पछाडि म यो सङ्गठनको अध्यक्ष भएको 2 वर्ष भयो, अर्थात् म 34 वर्षमा यो सङ्गठनको अध्यक्ष हुनलाई कहाँ जानुपर्छ मैले ल भन्नुहोस् त। 34 वर्ष म यो एउटा संस्थामा लगानी गरेको मान्छे, लगानी गरेको एउटा कार्यकर्ता आज अध्यक्ष भएको छ, मलाई कसले अध्यक्ष बनायो होला? होइन, सहानुभूति त जसको पनि, तपाईँले पनि लेखनाथजी चाहिँ अध्यक्ष भइदिए हुन्थ्यो भन्ने सहानुभूति एउटा चाहिँ भावना त तपाईँको पनि हुन्छ, नहुने कुरा चाहिँ जसको पनि हुन्छ। भयो होला नेताहरूको सहानुभूति होला। 34 वर्षमा अध्यक्ष हुँदाखेरि तपाईँले अब यसलाई डाइभर्ट गरेर कसैको केहीमा त बनिस् भनेर त्यो भन्न कहाँ मिल्छ त? मैले त मेरो लगानी, मेरो काम, मेरो मेहनत, मेरा साथीहरूको विश्वास, देशभरिका त्यो महाधिवेशनमा जम्मा भएका 1000 साथीहरूको साथ। फेरि एउटा कुरा तपाईँलाई यहीँ भनिदिइहालेँ, म सर्वसम्मत अध्यक्ष भएको मान्छे हो, प्रतिस्पर्धा गरेर होइन। म त्यति सबै साथीहरूको एकदम साझा प्रिय मान्छे हो। यसकारण म चाहिँ सर्वसम्मत अध्यक्ष भएँ।
हो, त्यही निजामती कर्मचारी
मेरो सङ्गठनको इतिहासमा पहिलो पटक सर्वसम्मत अध्यक्ष हुने मान्छे म हो।
तपाईँ जसरी सर्वसम्मत अध्यक्ष हुनुभयो त्यसै गरी सर्वसम्मत सबै कर्मचारीहरूको साझा सङ्गठन मात्रै राखौँ भन्ने एकथरी मत छ नि, एकथरी मत छ नि, अनि त्यसो मात्रै गरे हुँदैन त?
गर्न पाए हुन्थ्यो नि, किन खोइ ए यसो हुन्छ, यो नहुने कुरा छैन। 2047 साल वैशाख 7 मा हामीले स्थापना गर्दाखेरि एउटै संस्था थियो, हामी सबै थियौँ।
हो, एउटै थियो, 63 पछाडि नै बिग्रेको हो।
खोइ किन होइन, यो चाहिँ के छ भने 48मै अर्को चाहिँ संस्था खोले साथीहरूले, त्यो किन खोले हो भन्ने कुरा त अर्को पक्ष भयो।
हो,
अब एक खालको प्र्याक्टिस गरेर यहाँसम्म आइसकेपछि प्रजातन्त्रमा यो संस्था खोल्न पाउने अधिकार यसलाई ठिक ढङ्गले प्रयोग गर्नु पर्यो, उपयोग गर्नु पर्यो, यति मात्रै हो। ट्रेड युनियनका बारेमा अब चाहिँ एकल खारेज यस्ता कुरा सङ्कुचन गर्ने कुरा यो बहसको विषय नबनाइदिए हुन्थ्यो भन्ने लाग्छ। बनाउँदाखेरि हामी बहस गर्न फेरि तयार छौँ।
तर
आइएलओ अभिसन्धि भन्ने, त्यसलाई स्वीकार गर्ने, त्यसमा सहीछाप गर्ने, त्यसमा चाहिँ स्वीकृति नेपालले गर्ने, अनि त्यहाँबाट फेरि यो चाहिँ होइन, हामी पनि बौद्धिक श्रमिक त हो नि, हामीलाई फरक त्यति के छ?
त्यो त श्रमिकसँग जोडिया विषय हो नि त, आइहाल्यो।
हामी बौद्धिक श्रमिक हामी हो त, हामीलाई त्यो आइएलओ अभिसन्धिले छुँदैन, कहाँ छ र त्यसो?
तर तपाईँहरू त श्रमिकभन्दा मालिक हो, श्रमिकसँग सौदाबाजी गर्ने
होइन, कहाँ मालिक हो भने, मालिक हो भने यो ऐन बनाउन किन कराउनु पर्थ्यो यसरी? मालिक भए त हामी बनाइहाल्थ्यौँ नि, खुरुखुरु यो ऐन बनाउँथ्यौँ, ड्राफ्ट गर्थ्यौँ होला। खोइ त यो त 7 वर्षसम्म सरकारले हामीलाई के बनाउँदैछ भनेर ड्राफ्ट पनि देखाएन भनेपछि हामी कहाँबाट मालिकमा? हामी त अहिले वर्गीय
निजामती सेवाभित्र पनि मालिक र श्रमिकको दुई तह छ,
होइन। अब हेर्दाखेरि देखिन्छ त उच्च लेभलका प्रशासकहरू र उच्च राजनीतिक नेतृत्वमा रहेका मान्छे मालिक बन्न खोज्छन्, होइन, हामीलाई दास दास जस्तो व्यवहार गर्न खोज्छन्।
मालिक भए।
यही नगरौँ न, अलि समानता चाहिँ होस्, सबैको बिचमा यस्तो चाहिँ ग्याप नगरौँ, खाडल नराखौँ। मान्छेको कर्मचारीको मनोबल उच्च गर्न पनि यो खाडल आवश्यक छैन भन्छौँ हामी। बनाउन खोज्छन् नि, यो बनाउन नखोजौँ भन्ने हाम्रो कुरा। ल अब यता संशोधन गर्ने पक्षतिर गयौँ भने ठिक हुन्छ।
ल, त्यसो भए अब यही असारको पहिलो हप्ताबाट राज्य व्यवस्था समितिमा छलफल हुँदैछ यो विधेयकमाथि।
हिजै पनि एउटा महत्त्वपूर्ण मिडियाले यो कार्यक्रमको आयोजना गरेको छ। 9 जना मान्यहरू आउनु भएको छ, हामी ट्रेड युनियनका साथीहरू बसेका छौँ। हिजो हामीले त्यहाँ धेरै धेरै धन्यवाद पनि भनेका छौँ। रामहरि खतिवडा जो सभापति हुनुहुन्छ राज्य व्यवस्था सुशासन समितिको, उहाँलाई पनि भनेका छौँ चाँडो सुरु गरौँ, चाँडो सुरु गरियो भने चाँडो आउँछ भनेका छौँ हामीले। अब नमिलेका कुराहरू चाहिँ के छ भने स्थानीय तहमा काम गर्ने साथीहरू समेतलाई निजामती कर्मचारी हो भन्ने कुरा कन्जुस्याइ नगर्नुहोस्, यो लेख्नुहोस्, तपाईँको केही जाँदैन। यहाँ कर्मचारीको भावना यति उच्च हुन्छ, मनोबल यति बढ्छ, यो परिभाषाको विषय सच्याउन जरुरी छ। एक अर्को, सङ्घ, प्रदेश र स्थानीय तह तिनटैमा ट्रेड युनियन अधिकार अहिले स्थानीय तहको प्रदेशमा उपभोग गर्ने भन्ने खालको राखेको छ, त्यो नहोस्, तिनटैमा होस् भन्ने हाम्रो छ। बढुवाका प्रतिशतहरू कम गरिएका छन्, त्यसलाई बढाउन जरुरी छ, यथावत गर्न जरुरी छ। सेवा प्रवेशको उमेर 35 र 40 छ, महिलाको हकमा 40, पुरुषको हकमा 35 छ, यसलाई अहिले 32 र 37 बनाइएको छ। यो सङ्गठनलाई स्वीकार्य छैन, यो साबिकको ठिक छ। हामीले एउटा कर्मचारी 5 वर्ष एउटै पदमा श्रेणीमा बसेको छ भने एक तह वृद्धि गर्नुहोस् है, यो ऐन आउँदाखेरि 10 वर्ष पुरा गरेको छ भने 2 तह वृद्धि गरेर यो ऐन ल्याउँ भनेका छौँ। यो विषय पनि संशोधनको जरुरी छ र मान्यज्यूहरूले संशोधन हाल्नु भएको छ यी सबै विषयहरूमा। आधिकारिक ट्रेड युनियनको प्रतिनिधित्व सबै ठाउँमा हुनु पर्यो। निजामती अस्पताल, कर्मचारी सञ्चय कोष, लगानी कोष, उच्च स्तरीय तलब सुविधा आयोग त्यहाँ भयो भने हाम्रा चाहिँ अलिक भोइसहरू त्यहाँ नजिकैबाट राख्न सकिन्छ भन्ने मान्यता हो।
तपाईँहरूको धेरै सवाल चाहिँ कर्मचारी मैत्री हुने भयो, नागरिक मैत्री कम छ।
यो होइन, नागरिक मैत्री त मैले अघि भने त फेरि म अहिले जोडौँला तपाईँलाई, नजोड्ने कुरा छैन कि। अनि यो वर्गीय चाहिँ स्वार्थको लागि पनि त गठन भएको चाहिँ संस्था हो नि ट्रेड युनियन भने। हाम्रो वर्गको कुरा गर्नलाई चाहिँ गठन भएपछि भन्दैन त तपाईँ पत्रकार महासङ्घमा हुनुहुन्छ, तपाईँ प्रेस चौतारीमा हुनुहुन्छ, तपाईँ अर्को पत्रकारहरूको संस्था हुनुहुन्छ, आफ्नो वर्गीय कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? ए तपाईँले चाहिँ गोविन्दजी अर्को कुरा यो आफ्नै कुरा गर्नुहुन्छ भनेर मैले भन्न हुन्छ? तपाईँका हकितका कुरा तपाईँले गर्नुहुन्न। अनि मेरा हाम्रा समग्र 1 लाख स्थायी सरकार हो त, कसले होइन भन्यो, स्थायी सरकार हो।
तपाईँहरू त स्थायी सरकार हो नि सर।
तर स्थायी सरकारको चाहिँ आफ्नो केही हुँदैन, सुरक्षाका कुरा, सामाजिक सुरक्षाका कुरा, हक हितका कुरा हुन्छ नि, वर्गीय हितका कुरा हुन्छ, पेसागत हितका कुरा हुन्छ, हाम्रो आन्दोलनका कुरा हुन्छ, यसलाई अन्यथा लिनुहुन्न। मैले त्यति राखेँ, यो प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा मैले राखेँ। अब समायोजनको अवसर चाहिँ स्थानीय तह र प्रदेशका सबै साथीहरूलाई अलिक साँघुरो बरु बाटो र मापदण्ड बनाऊ र उहाँहरूलाई एकपटक फेरि समायोजन हुने अवसर दिउँ। अहिले सबभन्दा गाह्रो कुरा के भएको छ भने स्थानीय तह र प्रदेशका कर्मचारी साथीहरूलाई सरुवा गर्ने जुन बाटो बन्द गरेको छ यो किमार्थ ठिक छैन र कर्मचारीहरूको मनोबल एकदम यो चाहिँ डामाडोल गरेको छ। यसले एउटा स्थानीय तहमा काम गर्ने र एउटा प्रदेशमा काम गर्ने हरेक साथीलाई, स्थायी कर्मचारीलाई अन्तर प्रदेश सरुवाको व्यवस्था यो ऐनमा आउनुपर्छ। जो मान्यज्यूहरूलाई म हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु। 20औं संशोधन हामीले पनि अनुरोध गऱ्यौँ, उहाँहरूले हालिदिनु भएको छ अन्तर प्रदेश सरुवा। श्रीमान श्रीमती दुईटा जागिरे हुनुहुन्छ, एउटा सङ्घमा ताप्लेजुङतिर काम गर्नुहुन्छ, स्थानीय तहमा उता कञ्चनपुरतिर पर्नु भएको छ चाहिँ श्रीमती म्याडम उता पर्नु भएको छ भने उहाँहरूको सरुवा जिन्दगीमा नहुने भयो क्या।
भने एकै ठाउँमा
यस्तो हुन्न, कहिलेकाहीँ स्वास्थ्यको कारणले हुन्छ, कहिलेकाहीँ त्यो वातावरण पनि त्यस्तो हुन्छ कि कार्यालयमा बसेर काम गर्न नसक्ने परिस्थिति हुन्छ। त्यति बेला रेस्क्यु गर्न पनि अन्तर प्रदेश सरुवा अनिवार्य छ, त्यो आउनुपर्छ। प्रमुख प्रशासकीय अधिकृत र प्रदेशको सचिवको हकमा प्रमुख प्रशासकीय अधिकृत सधैँभरि विवादित हुने गरी यहाँ हामीले छलफल गऱ्यौँ। अब गर्नुपर्छ के भने प्रमुख प्रशासकीय अधिकृत 5 वर्षभित्र पालिकाकै हुने, जनशक्ति त्यो तहको पाइयो 1 वर्ष 2 वर्षभित्रै पालिकाकै हुने, त्यो नउन्जेलसम्म चाहिँ सङ्घीय सरकारले एकमुष्ट मुख्यमन्त्रीको कार्यालयमा पठाउने र मुख्यमन्त्रीको कार्यालयले अनि कहाँ कहाँ आवश्यकता हो त्यहाँ पठाउने।
सँगै।
तर 5 वर्षभित्र यो व्यवस्थापन त्यही पालिकामा अथवा प्रदेशको सचिव त्यही प्रदेशका कर्मचारी वा स्थानीय तहका कर्मचारी मध्येबाट हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ र यो अहिले 10 वर्ष लेखिया छ।
अब यो हामी छलफल गर्दा गर्दै समय सकियो भन्ने सूचना आयो।
हजुर,
यसका धेरै पाटोहरूमा तपाईँहरूले बाहिर काम गर्न पाउने नपाउने, त्यसपछि तपाईँहरूको सहकारीसँगको आबद्धता, यस्ता थुप्रै विषय छलफल गर्नु छ, छलफल गर्नुपर्ने विषय छ तपाईँहरूले जुन बहसका रूपमा ल्याइरहनु भएको छ। अब म अन्तिममा चाहिँ एउटा यहाँलाई प्रश्न सोधेर सक्छु। यो विधेयक आए पछाडि, ऐन बने पछाडि राजनीति र प्रशासन जहिले एक अर्काको दुश्मन जस्तो भित्र मिलिजुली सबै काम गर्ने, बाहिर प्रशासनले राजनीतिलाई दोष लाउने, राजनीतिले प्रशासनलाई दोष लाउने, त्यसको मारमा सधैँ नागरिक पर्ने कुरा यो विधेयक आएपछि अन्त्य हुन्छ?
हाम्रो त प्रष्ट कुरा छ, यहाँ यत्रो चाहिँ राजनीतिक परिवर्तन हुँदाखेरि यहाँ चाहिँ अहिले सङ्घीयतामा मुलुकलाई लिएर जाँदाखेरि स्थानीय तह र प्रदेशमा काम गर्ने को कर्मचारी थियो? कोही थिएन, सबै केन्द्रीकृत रूपमा हामी बसेका कर्मचारी थियौँ। आज सरकारले निर्णय गर्यो, ल तपाईँ आज चाहिँ उहाँ दार्चुला जिल्ला गइदिनुपर्छ, आज धनगढी जानुपर्छ, आज कोशी जानुपर्छ, आज तपाईँ मधेस प्रदेशमा जानुपर्छ, राष्ट्र सेवक साथीहरूले ल सहयोग गर्नुहोस् भनेपछि हामीले खुरुक्क लाएर मानेका छौँ। आज बेलुका निर्णय गरे हामी झोला बोकेर नाइट बस चढेर, सुन्नु मैले होइन, हामीले चाहिँ नाइट बस चढेर हामी हिँडेका छौँ र त्यहाँ सहयोग गरेका छौँ।
मान्ने पनि नीति विधिले मान्ने गरी यसले व्यवस्था गरे हो पर्यो नि।
त्यहाँ के अरे शपथ खुवाउनेदेखि लिएर कार्यालय व्यवस्थापन, मन्त्रालय व्यवस्थापनसँग सबै यही कर्मचारीले गरेका छ। राजनीतिक नेतृत्वसँग हामी मिलेर काम गरेकै छौँ, मिलेर काम गर्नुपर्छ भन्ने मान्यता हो, तर उहाँहरूले पनि त्यही दृष्टिकोणले हेरिदिनुपर्छ भन्ने हो। यो ऐन यस्तो आउनुपर्छ, राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वका बिचमा, कर्मचारीका बिचमा अनि जनप्रतिनिधिका बिचमा पनि समन्वय हुने खालको यो ऐन आउनुपर्छ भन्ने मान्यता नै हामी राख्छौँ। यसमा दुई मतै छैन, हामीले यसमा चाहिँ अर्को फरक कुरा गर्नुपर्ने आवश्यकतै छैन, गर्दै गर्दैनौँ। तर के छ भने यो चाहिँ दुवै पक्ष यो कुरामा सहमत हुनुपर्छ भन्ने छ। हामी त यही ठाउँमै छौँ, यसलाई अन्यथा हामीले चाहिँ लिएकै छैनौँ। यो तपाईँले भनेकै कुरामा त्यही लाइनमै हामी छौँ। यो निजामती प्रशासन यति इमान्दार छ, यति अनुशासित छ, हेर्नुहोस् यो कुनै पनि मुलुकमा यति अनुशासित र इमान्दार निजामती कर्मचारी छन् कि छैनन् भन्ने
हस्, दुइटै छ, इमान्दार पनि छन्, बेइमान पनि छन्।
होइन, बेइमान त कहाँ छैनन्, बेइमान त जहाँ पनि हुन्छन्, छिटपुट त्यो चाहिँ नहुने कुरा छैन, तर समग्रमा नेपालको निजामती प्रशासन अब्बल छ।
त्यसको पाटोहरू चाहिँ छुट्टै केलाउनु पर्छ सर अहिलेलाई चाहिँ। हस्, समय र संवादका लागि धन्यवाद।
ल धन्यवाद। हस्।
आज हामीले निजामती सेवाको विधेयक जो अहिले संसदको बिजनेस बनेको छ त्यसका विषयमा केन्द्रित रहेर निजामती प्रशासन सेवाका दृष्टिकोणबाट छलफल गर्यौं। थुप्रै विषयमा छलफल गर्ने समयले साथ दिएन। आजका लागि व्यक्ति, विषय र विशेषको समय यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित फेरि आउनेछौँ। हेर्दै रहनुहोला खबरभित्रको खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो।